Radhe Radhe everyone. So आज चाहिँ मैले एउटा डिफ्रेन्ट काइन्ड अफ भिडियो बनाउन लागिरहेको छु। यो भिडियोमा चाहिँ के भन्न लागिरहेको छु भन्दाखेरि चाहिँ हाम्रो यो विकडेजहरू छ नि, जुन हामीले आइतबार पछाडि सोमबार, सोमबार पछाडि मङ्गलबार, मङ्गलबार पछाडि बुधबार आउँछ भनेर भनिन्छ नि। सो यो किन आउँछ होला भन्न खोजेको, जस्तै आइतबार पछाडि किन सोमबारै आउँछ, किन आइतबार पछाडि मङ्गलबार मानिँदैन हामीले? सो के छ यसको कारण, what is the astrological reason भनेर चाहिँ मैले आज हजुरहरूलाई एउटा भिडियोको मार्फत यसको इन्फर्मेसन पुर्याउन खोजिरहेको छु। सबैभन्दा पहिला के कुरा बुझ्नु जरुरी हुन्छ हामीले भन्नुहुन्छ भने, जस्तै सबभन्दा पहिला हामीले बुझ्नु जरुरी हुने कुरा भनेको सबभन्दा पहिला different planets ruling different week days। जस्तै इक्जाम्पल सबभन्दा पहिला सन्डे, सबभन्दा पहिला हामी के मानौँ भन्दाखेरि सन्डे मानौँ होइन। सो सन्डेलाई कुन प्लानेटले रिप्रेजेन्ट गर्छ भनेर भन्दा, कुन प्लानेटले रुल गर्छ भन्नुपर्दाखेरि सनले रिप्रेजेन्ट गर्छ अथवा सूर्यले रिप्रेजेन्ट गर्छ। त्यस्तै गरी मन्डेलाई केले रिप्रेजेन्ट गर्छ भन्नुहुन्छ भने त्यसलाई चाहिँ के अरे चन्द्रमा अथवा मुनले रिप्रेजेन्ट गर्छ। त्यस्तै गरेर ट्युसडे होइन, सो ट्युसडेलाई केले रिप्रेजेन्ट गर्छ भन्नुहुन्छ भने त्यसलाई चाहिँ के अरे मङ्गल अथवा चाहिँ मार्सले रिप्रेजेन्ट गरिन्छ। त्यस्तै गरी वेन्सडे, सो वेन्सडेलाई केले रिप्रेजेन्ट गरिन्छ भन्नुहुन्छ भने बुध अथवा चाहिँ के अरे मर्क्युरीले रिप्रेजेन्ट गरिन्छ। त्यस्तै गरी थर्सडे, सो थर्सडेलाई के रिप्रेजेन्ट गरिन्छ भन्दा गुरु बृहस्पतिले रिप्रेजेन्ट गरिन्छ, that is Jupiter होइन। अनि त्यस्तै गरी फ्राइडेलाई के रिप्रेजेन्ट गरिन्छ भन्नुहुन्छ भने फ्राइडेलाई हामीले भिनसले अथवा शुक्रले रिप्रेजेन्ट गरिन्छ। त्यस्तै गरी स्याटरडेलाई हामीले शनिले रिप्रेजेन्ट गरिन्छ अथवा the representation planet भनेको स्याटर्न हुन्छ भनेर बुझ्न मिल्यो। सो यति कुरा सबैले बुझ्न सकिने कुरा भयो, यसमा केही गाह्रो कुरा भएन। अब मेन फन्डा कहाँनिर आउँछ भन्नुहुन्छ भने होरा। सो होराको कन्सेप्ट आउँछ। सो होराको कन्सेप्ट, होरा भनेको के हो भन्नुहुन्छ भने 24 आवर्स टाइम भनेको जस्तै अहोरात्र भनेर, जस्तै अहोरात्र भनेको के हो भन्दाखेरि चाहिँ अहोरात्र भनेको जस्तै अहोरात्रको भनेको होल नाइट, जस्तै 24 आवर्सको पिरियड भनेर मानिन्छ कि यसलाई चाहिँ। अब यो अहो, यो रात र के अरे यो आलाई र त्रलाई हटाइदिने हो भने होरा हुन्छ नि त। So this means the period of 24 hours of time, 24 घन्टाको टाइमलाई होरा भनेर रिप्रेजेन्ट गरिन्छ। अब यसमा के कुरा बुझ्नु जरुरी हुन्छ भन्दाखेरि अब यहाँ कसरी काम गर्छ कुनै पनि, अब सबभन्दा पहिला हामीले के कुरा बुझ्नु जरुरी हुन्छ भन्दाखेरि कुनै पनि प्लानेटले, जस्तै यो नवग्रह मध्येमा विशेष गरी सेभेन प्लानेट्सहरूले कसरी चाहिँ, किन भन्दा हामीले राहु र केतुले मानिँदैन, सो सेभेन प्लानेट्सहरू भयो। सो कसरी चाहिँ सेभेन प्लानेट्सहरूले को एउटा भनेको एउटा अब हामीले इक्जाम्पल भन्नुपर्दाखेरि हामीले ज्योतिषशास्त्रमा चाहिँ सनको अराउन्ड अरू प्लानेट्सहरू रिभल्भ गरिन्छ भनेर मानिन्छ। जस्तो इक्जाम्पल खासमा अर्थ चाहिँ सनको वरिपरि के अरे रिभल्भ गर्ने हो, which takes around 365 degrees, sorry 365 days। त्यसले त्योभन्दा पनि हामीले एउटा अर्थलाई स्टेसनरी अब्जेक्ट मानेर, अर्थलाई स्टेसनरी अब्जेक्ट मानिन्छ र त्यो अर्थलाई रिभल्भ भने पुरै होल 360 degrees revolve गर्नलाई कति टाइम पिरियड लाग्छ त भनेर हामीले ग्रहहरूलाई, सेभेनवटा प्लानेट्सहरूलाई क्याटेगोराइज गरेको हुन्छौँ। सबभन्दा फर्स्टमा के हुन्छ भन्नुहुन्छ भने सबभन्दा फर्स्टमा स्याटर्न आउँछ। भनेको स्याटर्नलाई हरेक हेर्नु कसरी किन स्याटर्नलाई चाहिँ 30 इयर्स अफ टाइम लाग्छ, 30 इयर्स वान कम्प्लिट रिभोल्युसनको लागि टाइम लाग्छ। किन 30 इयर्स लाग्छ त भन्नुपर्दाखेरि 12वटा राशिजहरू छन्। 12वटा राशिजमा त्यसलाई 2.5 भनेको हरेक राशिलाई हरेक राशिमा गोचर गर्नको लागि 2.5 वर्ष लाग्छ भनेको स्याटर्न एउटा राशिमा 2.5 वर्षको लागि बस्छ। त्यही भएको हिसाबले 2.5 इन्टु 12 गर्दाखेरि 30 years of time frame आउँछ। त्यस्तै गरी स्याटर्न पछाडि जुपिटर आउँछ, which takes around 12 years of time भनेको के अरे एक वर्ष भनेको हरेक राशिमा एक वर्ष यो प्लानेट बस्छ। त्यस्तै गरी अर्को कुरा के आउँछ भन्नुहुन्छ भने जुपिटर पछाडि मार्स आउँछ। मैले अलिक सो मार्स आउँछ। So Mars takes around I think around 687 days yeah 687 days जस्तो मार्सले लिन्छ। सो कसरी कसरी छुट्याइरहेको छ भन्दाखेरि मार्स, त्यसपछि मार्स पछाडि सन। सो सनलाई पनि हामीले लिन्छ, that takes around 365 days होइन, 365 डेज लिइन्छ सनले। सन पछाडि हामीहरूको के लिइन्छ भन्दाखेरि भिनस। सो भिनसले कति के अरे कति टाइम लिन्छ भन्नुहुन्छ भने एराउन्ड 225 डेज लिन्छ। त्यस पछाडि भिनस पछाडि आउँछ मर्क्युरी। सो मर्क्युरीले कति टाइम लिन्छ भन्नुहुन्छ भने Mercury takes around 88 days for one complete revolution। त्यस्तै गरी लास्टमा आउँछ moon. So moon takes around 27 days, 27 days अथवा एराउन्ड 29 डेजै भनौँ। सो यो चाहिँ साइडेरियल र साइनोडियलको आउँछ, डिफ्रेन्ट कन्सेप्ट भयो। सो अब यसमा यो प्लानेट्सहरूलाई जस्तै यो सातवटा प्लानेट्स मध्येमा यो इच प्लानेट्सहरूले यसरी नै यतिको टाइम लिन्छ र सबभन्दा बढी टाइम लिने वान कम्प्लिट रिभोल्युसनको लागि भनेको स्याटर्न, त्यही भएर सबभन्दा ढिलो हिँड्ने ग्रह भनेर हामीले शनिलाई मानिन्छ। त्यस पछाडि जुपिटर, जुपिटर पछाडि मङ्गल, मङ्गल पछाडि हाम्रो सूर्य के अरे सूर्य, सूर्य पछाडि हाम्रो शुक्र र शुक्र पछाडि हाम्रो बुध र अन्तिममा आउँछ हाम्रो चन्द्रमा होइन।
सो यति कुरा त सबैले बुझ्यो भनेको वान कम्प्लिट रिभोल्युसन भनेको जस्तै एरिजबाटै तपाईँको स्याटर्न एरिजमा छ र एरिजबाट फेरि वान पुरै चक्कर हानेर एरिजमै आउनको लागि त्यसलाई 30 इयर्स अफ टाइम लाग्छ अथवा स्याटर्न रिटर्न पनि भनिन्छ यसलाई। सो यसरी पनि बुझ्न मिल्यो होइन। So this is the time of के अरे 30 years of period. So यो चाहिँ हामीले सधैँ यो बुझ्न इम्पोर्टेन्ट भयो। सो यो कन्सेप्ट धेरै इम्पोर्टेन्ट छ। अब यसमा के हेरिन्छ भन्नुहुन्छ भने सबभन्दा पहिला 24 आवर्सको जुन अघि मैले हजुरलाई कन्सेप्ट भनेको थिएँ, जस्तै 24 आवर्स अफ होरा टाइम। जस्तै इक्जाम्पल अब मैले कसरी बुझाउन ट्राई गर्छु भन्नुहुन्छ भने अब अर्को तरिका छ है। जस्तै यो अब अर्को कुरा भनेको अब 24 आवर्स जस्तै हामीले सूर्योदयको टाइमलाई लिइन्छ सबभन्दा पहिला होरा काउन्ट गर्नको लागि। जस्तै इक्जाम्पल तपाईँको सूर्योदय 6देखि 7को टाइममा हुन्छ मोस्ट अफ the times होइन। सो 6देखि 7को टाइमलाई लिएर तपाईँ आजको 6 एएमदेखि भोलि बिहानको 6 एएमसम्मको टाइमलाई हाम्रो 24 आवर्स लिइन्छ नि त। भनेको आजको बिहानदेखि भोलिको बिहानसम्म हाम्रो 24 घन्टाको टाइम लिइन्छ। अनि एभ्री जस्तै 6देखि 7, अनि जस्तै 6देखि 7, 7देखि 8, 8देखि 9, 9देखि 10, 10देखि 11, 11देखि 12, 12देखि 1, 1देखि 2, 2देखि 3, 3देखि 4, 4देखि 5, 6, 7, 8, 9, 10, 11, 12, 1, 2, 3, 4, 5, 6। यो गरेर 24वटा होरा हुन्छ। 24वटा होरामा सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा के हेर्न मिल्छ भन्दाखेरि जस्तै इक्जाम्पल एउटा कुनै पनि एउटा दिनको होरा, जस्तै एउटा दिनमा 24 आवर्सको पिरियड अफ टाइममा डिफ्रेन्ट डिफ्रेन्ट, जस्तै 24वटा आवरको पिरियडमा डिफ्रेन्ट डिफ्रेन्ट होराहरूले रुल गरेको हुन्छ प्लानेट। इक्जाम्पल कुनै पनि जस्तै इक्जाम्पल कुनै पनि मान्छेको होरा, जस्तै कुनै पनि दिनमा जस्तै 6देखि 7 बजेको टाइममा यदि कुनै पनि होरा जुपिटरले रिप्रेजेन्ट गरेको छ भने, भनेको जुपिटर होरा स्टार्ट भएको छ भने त्यो दिनलाई हामीले जुपिटरको होरा 6देखि 7 बजे सूर्योदयको टाइममा जुपिटरको होरा स्टार्ट भएको छ भने त्यसलाई हामीले बिहिबार अथवा चाहिँ गुरुबार भनेर मानिन्छ। यो कुरा बुझ्नु जरुरी छ हजुरहरूले। थर्सडे भनेर लेखिन्छ। अब यसमा के हुन्छ भन्दाखेरि अब थर्सडेमा यदि त्यो होरा सुरु भएको छ भने अब अर्को दिनमा फेरि जुन मैले माथिको यो अर्डर भनेको छु, जस्तै जुपिटर पछाडि के आउँछ फेरि मङ्गल आउँछ, मार्स पछाडि के आउँछ सन आउँछ, सन पछाडि के आउँछ भिनस आउँछ, भिनस पछाडि के आउँछ मर्क्युरी आउँछ, मर्क्युरी पछाडि फेरि मुन आउँछ, अनि फेरि यही फेरि स्टार्ट, यही फेरि प्रोसेस सुरुवात हुन्छ। भनेको मुन पछाडि स्याटर्न आउँछ, अनि स्याटर्न पछाडि फेरि कहाँबाट सुरु हुन्छ फेरि जुपिटरबाट सुरु हुन्छ। भनेको तपाईँको हरेक दिनमा different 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 time पिरियडमा हरेक एक एक घन्टाको टाइममा डिफ्रेन्ट डिफ्रेन्ट प्लानेट्सहरूले त्यो समयको होरालाई रुल गर्ने हुन्छ। हो, अब के हुन्छ भन्नुहुन्छ भने अब म एउटा इक्जाम्पल पनि दिएर बुझाउँछु हजुरलाई। भनेको सन्डे पछाडि मन्डे नै किन आउँछ अथवा चाहिँ मन्डे पछाडि ट्युसडे नै किन आउँछ भन्ने कुरा म रिप्रेजेन्ट गर्छु है। ल इक्जाम्पलको लागि हामी हेरौँ। जस्तै सबभन्दा पहिला के हुन्छ भन्दाखेरि ल इक्जाम्पल कोही पनि मान्छेको के अरे 6 बजीदेखि 7 बजेको टाइम चाहिँ स्याटर्नले रुल गरेको छ अरे, त्यो होरा स्याटर्न रुल गरेको छ भनेपछि त्यो स्याटरडे भयो होइन। त्यो दिनलाई फर्स्ट होरामा जुन छ सबभन्दा 6देखि 7 बजेको टाइममा कुन चाहिँ प्लानेट रुल गरिरहेको छ त्यही नै त्यसको बार मानिन्छ है। अघि पनि मैले भनेको छु। अब स्याटरडेले रुल गरेको छ 6देखि 7 बजे भनेको सूर्योदयको टाइममा स्याटर्नले रुल गरेको छ, स्याटर्न होराले रुल गरेको छ इक्जाम्पल। अब के हुने भयो भन्नुहुन्छ भने अब हेरौँ है। अब चाहिँ हामीले केमा यसलाई 1 मानौँ। सो यो फर्स्ट भयो, त्यहाँबाट 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। सो 24सम्म त पुरानै एक दिनको कम्प्लिट अहोरात्र जुन कन्सेप्ट भन्यो नि मैले, एक दिन कम्प्लिट भयो नि। जुन 25th होरा हुन्छ नि, 25th होरा जुन प्लानेटले रुल गरेर हुन्छ त्यही नै त्यसको नेक्स्ट डे हुन्छ। अब हेर्नु है कसरी भनेको मैले भन्दाखेरि अब सबभन्दा सुरुमा मैले माथि के बुझाएको छु भन्दा स्याटर्न। सो स्याटर्न पछाडि के आउँछ? स्याटर्न पछाडि आउँछ जुपिटर। सो जुपिटर आउँछ होइन, स्याटर्न पछाडि जुपिटर आउँछ, अनि जुपिटर पछाडि के आउँछ? मार्स आउँछ, मार्स पछाडि के आउँछ? सन आउँछ, सन पछाडि के आउँछ? भिनस आउँछ, भिनस पछाडि के आउँछ? बुध भनेको मर्क्युरी आउँछ, मर्क्युरी पछाडि के आउँछ भन्नुहुन्छ भने मुन आउँछ। सो यसरी त्यही अर्डरमा हामीले होरा रिप्रेजेन्ट गरौँ। अब यहीलाई लगातार लेखिराखौँ है त हामीले। अब मुन पछाडि फेरि के सुरु भयो? सुरुबाट सुरु भयो, स्याटर्न भयो, स्याटर्न पछाडि फेरि जुपिटर आयो, जुपिटर पछाडि फेरि मार्स आयो, मार्स पछाडि फेरि सन आयो, सन पछाडि फेरि के आयो? भिनस आयो, भिनस पछाडि मर्क्युरी आयो, मर्क्युरी पछाडि मुन, अनि फेरि स्याटर्न, अनि त्यहाँबाट फेरि स्याटर्न आयो, अनि फेरि स्याटर्न आइसके पछाडि के हुन्छ त भन्नुहुन्छ भने तपाईँको फेरि जुपिटर आयो, जुपिटर पछाडि फेरि मार्स आयो, मार्स पछाडि फेरि सन आयो, सन आइसके पछाडि फेरि तपाईँको भिनस आयो, अनि भिनस आइसकेपछि तपाईँको मर्क्युरी आयो होइन, मर्क्युरी आइसके पछाडि के भयो? फेरि मुन आयो, मुन आइसकेपछि फेरि के अरे स्याटर्न आयो, स्याटर्न आइसकेपछि फेरि जुपिटर आयो, जुपिटर आइसकेपछि मार्स आयो। भनेको मार्सको 24th होरामा यो दिन सकियो, भनेको स्याटर्नबाट सुरुवात भयो र अन्तिमको होरा भनेको मार्स आयो। अब 25th होरा कसको आउँछ त भन्दाखेरि मार्स पछाडि कुन आउँछ? सन आउँछ।
भनेको जुन नेक्स्ट डे भनेको सन्डे, स्याटरडेको नेक्स्ट डे भनेको सन भनेको जुन मैले अघि भने नि, जुन 25th our भनेको जुन फर्स्ट आवरमा 6 बजीदेखि सुरुवात गरेर अर्को 6 बजेकोसम्म जुन होरा थियो नि, त्यो त आजको 6 बजीदेखि सुरुवात गरेर अर्को 6 बजीसम्म सकियो। अब नेक्स्ट डेको 6 बजे फेरि ट्याक्कै सूर्यको होरा सुरु हुन्छ। सूर्यको होरा सुरु भएपछि लास्टमा आउँछ सन्डे, भनेको स्याटरडे पछाडि आउँछ सन्डे। सो यसरी नै तपाईँहरूले गर्दै हेर्नुभयो भने, यही अर्डरमा गर्दै जानुभयो भने you will get to know कि के अरे different different time, different different होरा यसरी रिप्रेजेन्ट गरिन्छ। र अब फेरि हामीले हेऱ्यो भने जस्तै हाम्रो कुण्डली निकाल्दाखेरि त्यहाँ होरा लर्ड भनेर लेखेको हुन्छ। होरा लर्ड भनेको हामी जन्मिएको समयमा हामी कुन टाइममा जन्मेको थियौँ, हामी कति बजी जन्मेको थियौँ, त्यति नै त्यस बेलाको होरा लर्ड कुन थियो, that becomes very important, बुझ्नुभयो नि। सो यसरी चाहिँ हामीले सन्डे पछाडि मन्डे, मन्डे पछाडि ट्युसडे। अब यो खासमा तिथि हेर्न पनि भेरी इम्पोर्टेन्ट हुन्छ। तिथि कन्सेप्ट डिफ्रेन्ट छ। जस्तै तिथि कन्सेप्ट फेरि म थोरै भनिदिन्छु। तिथि कन्सेप्टमा चाहिँ के हुन्छ भन्दाखेरि सनदेखि मुन, जस्तै हाम्रो प्रतिपददेखि सुरु गरिन्छ भने प्रतिपदमा सनले रिप्रेजेन्ट गर्छ, सन, मुन, के अरे मार्स, त्यस पछाडि मङ्गल, बुध, बुध पछाडि थर्सडे भनेको जुन फेरि थर्सडे, यस थर्सडे, अनि त्यस पछाडि चाहिँ फ्राइडे अनि स्याटरडे, अनि लास्टमा के आउँछ भन्नुहुन्छ भने स्याटरडे पछाडि राहु। सो अष्टमी तिथिमा राहु आउँछ होइन। अब यसमा चाहिँ हामीले 7 प्लस 8 गर्दाखेरि भनेको, सरी, यो 8 प्लस 7 गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने कृष्ण के अरे शुक्ल प्रतिपदमा राहु हुन्छ, अनि फेरि राहुबाट फेरि के सुरुवात हुन्छ भन्दाखेरि राहु पछाडि फेरि सन, अनि फेरि मुन, अनि फेरि मार्स, अनि फेरि मार्स पछाडि मर्क्युरी आउँछ, अनि फेरि थर्सडे भनेको त्यहाँबाट के अरे जुपिटर आयो, जुपिटर पछाडि फ्राइडे, अनि फेरि स्याटरडे गरेर यो 15वटा जुन यो के अरे शुक्ल पक्षको तिथिहरू छ, त्यस्तै गरेर कृष्ण पक्षको तिथिमा चाहिँ अन्तिममा गएर हामीले स्याटर्नलाई रिप्रेजेन्ट गरिन्छ। सो त्यो डिफ्रेन्ट कन्सेप्ट भयो। त्यही भएर यो स्याटर्न, यो हाम्रो यो नव के अरे सात बार concept is also very important in the field of tithis. So तिथि भनेको कुरा पनि म छुट्टै भिडियो बनाउँला। So that is the distance between sun and moon. So 15 30वटा के अरे 30वटा मध्येमा जस्तै प्रतिपददेखि एउटा शुक्ल पक्षदेखिको कृष्ण पक्षसम्मको, फेरि शुक्ल प्रतिपददेखि के अरे पूर्णिमा अथवा औँसीदेखि पूर्णिमा, अनि फेरि पूर्णिमादेखि शुक्ल र कृष्ण पक्षको दुईवटा ठ्याक्कै साइड हुन्छ। अब यसको इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ म त्यो चाहिँ नेक्स्ट भिडियोमा बनाउँछु है त। हस्, thank you, Radhe Radhe.